नमस्कार साथीहरू, नेपाल अहिले एउटा यस्तो घडीमा उभिएको छ जहाँ देशको मेरुदण्ड कहलिने युवाशक्ति देशभित्र बस्नुभन्दा विदेश जानुलाई चाहिँ आफ्नो भविष्यको सुनिश्चितताको बाटो ठानिरहेका छन्। खास गरी 12 कक्षा पास गर्नासाथै युवाहरू विदेश जाने मोह यति बलियो बनेको छ कि अबको केही दशकपछि देशभित्र युवा नै बाँकी नहुने खतरा देखिन थालेको छ। यो प्रवृत्तिलाई सामान्य परिवर्तन भनेर अब चाहिँ व्याख्या गर्न सकिँदैन। यो सङ्कट अत्यन्तै गम्भीर सङ्कट हो। आज म यहाँहरूसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको दिनमा हामी जहाँ जुन सङ्कटमा पुगिसकेका छौँ त्यसको बिउ भनेको चाहिँ धेरै अघिदेखि रोपिएको थियो। सधैँको राजनैतिक अस्थिरता, सधैँको चाहिँ सत्ताको खेल, शासन संरचनाको परिवर्तन लगायत हुँदै देशमा चाहिँ भ्रष्टाचारको बाढी नै आयो। यही भ्रष्टाचारको बाढीले देशका सर्वसाधारण जनतालाई बगाएर अन्ततः निराशाको खोलामा फालिदिएको छ। मानिसहरूमा अब यो देशमा केही हुँदैन भन्ने एक किसिमको गहिरो भाष्य चाहिँ सिर्जना भइसकेको छ, नमेटिने गरी गडिसकेको छ मान्छेहरूको दिमागमा। सरकारी कार्यालयमा जानु परे घुस नदिई कामै हुँदैन। सरकारी अस्पतालमा उपचार गर्न गए अझै थप बिरामी भएर चाहिँ फर्किनुपर्छ। निजी अस्पतालमा उपचार गराउनु पूर्व घर खेत बेच्नुपर्छ। सरकारी स्कुलमा एसीमा निल लाग्छ। निजी स्कुलमा पढाइभन्दा बढी चाहिँ खर्च हुन्छ। बल्ल तल्ल विश्वविद्यालयमा पुग्यो भने त्यो त नेता उत्पादनको चाहिँ एक किसिमको उद्योग नै भएको छ। पढाइ होइन, केवल त्यहाँ त राजनीति मात्रै चल्छ। एउटा युवाले यी सबै कुराबाट निराश भई जब विदेशको झिलिमिली संसार देख्छ, उसको यहाँको अँध्यारोलाई छोडेर उतै जानुलाई नै उसले चाहिँ राम्रो ठान्न थाल्छ। अहिलेको युवा पुस्ता देशप्रति भन्दा विदेशप्रति बढी आशावादी बन्न थालेको छ। हुन पनि हो, भोको पेटले चाहिँ राष्ट्रभक्ति भन्दैन, मायाले त संसार थाम्दैन। पहिले पहिले जब चाहिँ नेपालीहरू भारततिर रोजगारीका लागि जान्थे, भारतीय बजारमा काम गरेर घर फर्कने चलन थियो। केही परिवारहरू भारतमै बसे पनि अधिकांश नेपाल फर्किए। त्यसपछि नेपालीहरूको गन्तव्य पनि फेरियो। अब नेपालीहरू Malaysia, Qatar, Saudi Arabia, UAE जस्ता मुलुकहरूलाई चाहिँ गन्तव्य बनाउन थाले। त्यहाँ पनि कामदारको भिजामा जाने र निश्चित समयपछि फर्किने नै व्यवस्था भयो। उतै पलायन भएर जनसङ्ख्या नै घट्ने अवस्था अहिलेसम्म चाहिँ आएको चाहिँ थिएन। अब गन्तव्य पूर्ण रूपमा आजभोलि पूर्ण रूपमा चाहिँ गन्तव्य फेरिएको छ। America, Canada, Australia, Portugal, Germany, Poland, Norway, फिनल्यान्डतिर जाने नेपालीहरूको चाहिँ लहर चलेको छ। अहिलेको अवस्था यस्तो छ कि बच्चा जन्मिए लगत्तै बाबुआमाले बच्चालाई कसरी विदेश पठाउने भनेर चाहिँ सोच्न थालेका छन्। विदेशकै आवासीय योजनाहरू चाहिँ बनाउन थालेका छन्। स्कुल पास गर्ने बित्तिकै भाषा परीक्षा, एजेन्ट खोज्ने, पैसा चाहिँ जो गर्ने, विदेश उड्ने योजना हुन्छ। अनि एकैचोटि गएका युवाहरू फर्किँदै फर्किँदैनन्। त्यहाँ जीवनको आधारभूत सुविधा सजिलै पाइन्छ, कामको सम्मान हुन्छ, तलबमा इमान्दारिता हुन्छ। नेपालीहरू विदेशमा नै आफूलाई सुरक्षित महसुस गर्न थालेका छन् अहिले पछिल्लो वर्षहरूमा। अब केही दशक यही क्रम जारी रहने हो भने नेपालमा युवाशक्ति नामको शब्द केवल इतिहास मात्रै बन्नेछ। अहिले गाउँका खेतबारीहरू बाँचिएका छन्, किनभने काम गर्ने मान्छे छैनन्। सहरमा कामदार भारतबाट ल्याउनुपर्छ। उद्योग खोल्दाखेरि दक्ष जनशक्ति नै पाइँदैन, किनभने दक्ष नेपाली सब विदेशी भइसकेका छन्। प्रशासनिक क्षेत्रमा नयाँ विचार ल्याउने, प्रविधिको चाहिँ उपयोग गर्ने, नवीनतम सोचको विकास गर्ने, नवप्रवर्धनमा चाहिँ योगदान गर्ने युवाहरू सबै देश बाहिर छन्, देशमा त कोही त छैन। उनीहरूले आफ्नो जानेको कुरा विदेशी भूमिमा चाहिँ प्रयोग गरेर विदेशी भूमिलाई चाहिँ उर्वर बनाइरहेका छन्, तर आफ्नो देश बाँझो बनिरहेको छ। दिनानुदिन उर्वर भूमि। धेरै देशहरूमा युवा अभावको समस्या देखिएको छ। जापान जस्तो विकसित देशले पनि अहिले वृद्धहरूको सङ्ख्या अत्यधिक भएको कारण युवाको खाँचो महसुस गरिरहेको छ। युवाविहीन समाजमा उत्पादन घट्छ, कर तिर्ने नागरिक घट्छन्, वृद्धहरूको हेरचाह गर्ने मान्छे नहुने अवस्था आउँछ। जापानले अब विदेशबाट चाहिँ घरेलु कामदारका लागि श्रमिक बोलाउन थालेको छ। यस्तै अवस्था चाहिँ दक्षिण कोरिया, जर्मनी, इटाली जस्ता देशहरूमा पनि देखिएको छ। ती देशहरूले आफ्ना नागरिकलाई विदेश बस्न थाल्दा वा चाहिँ बच्चा जन्माउने दर घट्दा यस्तो अवस्था भोग्नु परेको हो त्यो देशहरूमा। नेपाल पनि त्यही बाटोतिर अहिले गइरहेको छ, त्यही वे चाहिँ पछ्याइरहेको छ नेपालले पनि। अब प्रश्न उठ्न सक्छ, अब के गर्ने त, गरौँ चाहिँ के त अब, हैन? अब के गर्ने त भन्ने विषयमा पहिलो कुरा त देशभित्र भरोसा जगाउनु पर्यो।
राज्यले जनताको मन जित्न सक्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नुपर्छ, सरकारी सेवा सहज र सुलभ बनाइनुपर्छ। एउटा सामान्य नागरिकले प्रहरी कार्यालयमा चाहिँ टेलिफोनकै भरमा चाहिँ उजुर गर्न डराउनु नपर्ने अवस्था आउनुपर्छ। अस्पतालमा निशुल्क उपचार चाहिँ पाउनुपर्छ। शिक्षकले पढाउने काममा ध्यान दिनुपर्छ, राजनीतितिर होइन। सरकारी कर्मचारीले सेवाभावले चाहिँ काम गर्नुपर्छ र जनताले चाहिँ यी सबैको सम्मान गर्नुपर्छ। यो चाहिँ भयो पहिलो एक नम्बर कदम। अब दोस्रो कुरा, शिक्षा प्रणालीमा चाहिँ सुधार गर्नुपर्छ। अहिलेको शिक्षा प्रणालीले चाहिँ हुँदैन। युवाहरूलाई अध्ययनका साथसाथै सिप र व्यावसायिक तालिम पनि दिनुपर्छ। स्कुल कलेजहरू चाहिँ केवल परीक्षा पास गर्ने थलो मात्र होइन, जीवन उपयोगी ज्ञान सिकाउने ठाउँ पनि बन्नुपर्छ। प्राविधिक शिक्षाको पहुँच गाउँ गाउँसम्म पुर्याउनुपर्छ। त्यसो गर्न सकिएमा युवाहरूले विदेश जाने सोच्नुको सट्टा यहीँ केही गर्ने सोच अवश्य बनाउनेछन्। तेस्रो कुरा, व्यापक रूपमा चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ। अहिलेको सबभन्दा चाहिँ जटिल समस्या भनेकै रोजगारी नहुने हो, बेरोजगार हुने हो। त्यसले गर्दाखेरि रोजगारी सिर्जना गर्नुपर्छ। उद्योग धन्दा खोल्नेलाई र रोजगारी सिर्जना गर्नेलाई चाहिँ सहज रूपमा र सहुलियत दरमा चाहिँ ऋणको व्यवस्था पनि गरिनुपर्छ। करको बोझ घटाइनुपर्छ। नियम कानुन सरल बनाइनुपर्छ। एउटै कामको लागि चाहिँ पटक पटक चाहिँ सरकारी कार्यालय धाइरहने अवस्थाको अन्त्य गरिनुपर्छ। परम्परागत खेतीपातीलाई चाहिँ व्यवसायीकरण गरिनुपर्छ। नेपालमा कृषिको अपार सम्भावना छ, तर बजार र प्रविधिको चाहिँ पहुँच छैन। त्यसले गर्दाखेरि युवाहरूलाई आधुनिक कृषि, पशुपालन, पर्यटन, व्यवसाय, सूचना प्रविधिमा संलग्न गराउने वातावरण बनाउनुपर्छ। यो गर्ने हो भनेदेखि सम्भव छ। चौथो कुरा, देशप्रति गर्व गर्ने संस्कारको विकास गर्नुपर्छ। अहिलेको पुस्ताले नेपाललाई केवल समस्याको केन्द्र मात्र देखिरहेको छ। विद्यालयदेखि नै मुलुक प्रेम, सामाजिक सेवा, परिश्रम र आत्मनिर्भरता जस्ता मूल्य सिकाइनुपर्छ। देशलाई मात्र गाली गर्नु होइन, समाधानमा पनि आफूलाई सहभागी बनाउने सोच ल्याउनुपर्छ। त्यो सोच अहिलेको युवामा छैन, देखिँदैन, त्यो सिकाइएकै छैन। पाँचौँ कुरा भनेको विदेश गएका युवाहरूलाई फर्काउने योजना बनाउनुपर्छ। उनीहरूलाई चाहिँ सिपको प्रयोग गरेर सकिने अवसर, उनीहरूले विदेशमा सिकेको सिपको प्रयोग गर्ने अवसर यहीँ सुनिश्चित गरिनुपर्छ। लगानी गर्न प्रेरणा र सुरक्षित वातावरण चाहिँ दिन सक्नुपर्छ। उनीहरूले विदेशी अनुभव देशमा लगाउन सक्ने वातावरण चाहिँ यहाँ बनाइनुपर्छ। अहिलेको पनि लाखौँ नेपालीहरू चाहिँ विदेशमा बसेर पनि देशको माया गरिरहेका छन्, तर उनीहरू नेपाल फर्कन डराउँछन् असुरक्षा र अनिश्चितताको कारण। यो डर हटाउन राज्यले सक्नुपर्छ। यति कुरा गर्न सक्यो भने मात्रै यो देशमा चाहिँ युवा शक्ति टिक्न सक्छ, नत्र भने अबको 20-30 वर्षपछि हाम्रो जमिन मात्रै भएको, हामी चाहिँ केवल बुढाबुढी र चाहिँ बाँझो जमिन मात्र भएको देशमा हुन्छौँ। विकास त परको कुरा, हाम्रो पहिचान नै सङ्कटमा पर्ने छ भन्ने चाहिँ कुरामा दुई मत छैन। देश भनेको केवल भौगोलिक नक्सा होइन, देश भनेको यहाँ बस्ने मानिसको भावना, श्रम, माया, सपनाको मिलन हो। ती भावना जतिसम्म देशप्रति बाँकी रहन्छ त्यतिसम्म देश बाँचिरहन्छ। अहिलेको पुस्तामा देशको माया हराउँदै गएको छ। युवाहरूमा देशको माया हराउँदै जानु उनीहरूको कमजोरी होइन, यहाँको राजनैतिक नेतृत्व र संस्कार सिकाउने अभिभावक र शिक्षकको कमजोरी हो। युवाहरूमा देशको माया फर्काउन सकेनौँ भने हामी इतिहासमा एउटा नमुना बन्न सक्छौँ कि युवाविहीन देशको नमुना। यसरी निरन्तर युवाहरू पलायन भइरहने हो भने अब देशको अस्तित्व बाँच्छ कि बाँच्दैन भन्ने चिन्ताको विषय अहिले भएको छ, उत्पन्न भएको छ। त्यसैले अब यथाशक्य यो लहरलाई रोक्न र सम्भव भएसम्म फेरि युवालाई स्वदेश फर्काउने प्रयास गरौँ। विदेश जाने सपना होइन, देशमै सपना पुरा गर्ने बाटो अपनाऊ। यो काम कुनै एकको प्रयासले मात्र सम्भव छैन। नेपाल सरकार, निजी तथा सार्वजनिक संस्था र सम्पूर्ण नेपाली जनताको संयुक्त पहलबाट मात्र यो सम्भव छ। त्यसैले आफ्नो ठाउँबाट सबैजना लागौँ। हस् त साथीहरू, यहाँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिन नभुल्नुहोला।